के अब आउने कान्छीको नयाँ भागमा के कान्छीले यसरी नै त्यो घरपेटी साहुजीलाई पुलिस बोलाएर जेल पठाउँछ होला त? कि मलाई मेरो श्रीमानसँग जबरजस्ती डिभोर्स गराएर र मसँग जबरजस्ती बिहा गर्न लागेको हो भनेर र आफ्नो श्रीमानलाई निर्दोष साबित गराएर जेलबाट निकाल्छ होला त? के हुन्छ होला त अब आउने कान्छीको नयाँ भागमा र के के भएको छ त गएको भागमा? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तैपछि नछुटाइ हेर्नुहुन्छ र अब कान्छीले त्यो पापी साहुजीलाई जेल र सागरलाई जेलबाट निर्दोष साबित गराएर बाहिर निकालोस् भन्ने चाहनेहरूले भने भिडियोलाई अहिले नै एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। हो दर्शकहरू, यता कान्छीको पहिलाको घरपेटी साहुजीले भने कान्छीसँग विवाह गरेर बदला लिनको लागि बिचारी कान्छीलाई जबरजस्ती आफ्नो जालमा पारेर तैँले सागरसँग डिभोर्स लिएर मसँग विवाह गरिस् भने अनि मात्र तेरो श्रीमानलाई निर्दोष साबित हुने भिडियो दिएर तेरो श्रीमानलाई जेलबाट निकालिदिनेछु, तर त्यसको लागि तैँले मसँग विवाह गर्नुपर्छ भनेर। यता घरपेटी साहुजीले कान्छीसँग विवाह गर्नको लागि अनेक जाल बुनेका छन्। बिचारी कान्छीलाई आफ्नो आमा बुवा र सासु आमा र देवरको नजरमा नराम्रो बनाइदिएका छन् र कान्छीलाई जबरजस्ती डिभोर्स पेपरमा साइन गर्न लगाएर र कान्छीकै घरमा गएर विवाह गर्ने साहुजीको भने प्लान र योजना रहेको छ। र कान्छीलाई लिनको लागि आफ्नो बरात पनि लिएर कान्छीको घरमा गएको हुन्छ र धुमधामका साथ कान्छी र त्यो साहुजीको भने विवाह हुन लाग्छ। र विवाहको सबै कार्यक्रम पुरा भइसकेपछि यता अन्तिममा भने जब घरपेटी साहुजीले कान्छीलाई सिउँदोमा सिन्दुर हाल्ने बेलामा कान्छीले भने सागरलाई सम्झिन्छ र जुर्को उठेर साहुजीको कम्मरबाट खुकुरी निकालेर साहुजी र उसको गुन्डाहरूलाई देखाएर तर्साएको हुन्छ र यत्तिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। के यो साँच्चीकै हो त? कतै सम्झेको त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तैपछि नछुटाइ हेर्नुहुन्छ भने भिडियोलाई अहिले नै एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।